नचल्नेसँग बिहे गरी भनेर त कति मान्छेले त मेरो मुखमा पनि थुकिदिएका छन् क्या।
त दमाईको छोरा भएर अब ठुलो ल्याएर अब त ठुलै मान्छे भइगई, मन दुख्छ क्या दाइ, चसक्क हुन्छ त्यसो भनेपछि धेरै गाह्रो हुन्छ दाइ।
कसैले पनि सपोर्ट गर्दैन।
नै दाइ, कसैको
किन? कारण के हो त?
कारण दाइ त्यही त होला नि दाइ, अब आफू दमाई भएर अब बाहुनी बिहे गरेर होला कि त्यस्तै हो जस्तो लाग्छ दाइ।
पैसा एक थिएन, मैले कानको सुन बेचेर बिहे गरेँ हो नि दाइ।
मलाई दाइ हाम्रै दलितको मान्छेले नै, हामी हाम्रै कास्टको मान्छेले नै भनेका छन् क्या दाइ। अब आफ्नै मान्छेले त्यसरी घोच्याएर बोलेपछि दाइ धेरै गाह्रो हुँदो रहेछ क्या।
के भन्छन् त? किन त्यसो भन्छन्? के भन्छन्?
भन्छन् नि दाइ, अब तैँले त बाहुनी ल्याएको, अब त धेरै ठुलो मान्छे होस्।
नमस्ते दुवैजनालाई।
नमस्ते दाइ।
नमस्ते
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छौँ।
हजुरहरू श्रीमान श्रीमती,
हजुर,
हजुर।
घर कहाँ अरे? कसले भन्नुहुन्छ?
हाम्रो
बझाङ, सुदूरपश्चिम बझाङ।
सुदूरपश्चिम बझाङबाट। हजुरको नाम?
मेरो नाम सरोज परियार हो।
हजुरको?
भगवती जोशी।
भगवती जोशी।
हजुर।
जोशी अथवा पण्डित ब्राह्मण पनि भन्ने चलन छैन, ब्राह्मण हो होइन?
हजुर, म ब्राह्मणको छोरी हो।
बाहुनको छोरीले परिवारसँग विवाह गर्नुभयो।
हजुर।
अब मागी त पक्कै पनि होइन होला, भागेरै गर्नुभयो होला।
हजुर।
कति वर्ष चल्यो प्रेम?
3 वर्ष प्रेम चल्यो भनौँ।
3 वर्ष।
हजुर।
विवाह गरेर बाहुनको छोरी परिवारसँग आउँदै गर्दाखेरि माइती पक्षबाट सपोर्ट पाउनु भयो कि नै?
छैन।
है, घरबाट कस्तो छ?
घरबाट त सपोर्ट छैन, घरबाट कसैको साथ सपोर्ट छैन हामीलाई।
तपाईँहरू कहाँ बस्दै हुनुहुन्छ त अहिले?
हामीहरू कहिले चैनपुरमा बस्छौँ, भाडा तिरेर बस्छौँ। घरबाट नि हामी गाउँ पनि बसेका हौँ।
बझाङकै चैनपुर।
हजुर, गाउँमा पनि हाम्रो आफ्नै घर थियो, अनि गाउँमा पनि हामीलाई अलग्गै बनाएर हामीले गाउँमा पनि भाडा तिरेरै बसेका हौँ होइन। हामी गाउँमा आउँदाखेरि हाम्रो सानो बाबु पनि थियो, अनि सानो बाबु लगेर हामी भाडामै बस्यौँ। आफ्नो घर हुँदा हुँदै पनि भाडामै बस्नु परेको थियो हामीलाई।
किन
अब त्यो अब कसैले स्वीकारेनन्, हाम्रो घरको मान्छेले पनि स्वीकारेन। अब बाहिर गएर त अब मेन घरको मान्छेको साथ सपोर्ट छैन भने कसैले नगर्ने रहेछ क्या दाइ।
घरको मान्छेले सपोर्ट गरेन? बहिनी त यता रुन थाल्नु भएछ, किन रुनुभयो?
यस्तो हुँदो रहेछ कि मेन अब आफ्नो माइतीले स्वीकारेको भए पनि त्यति घर परिवारले सपोर्ट नदिने रहेछ कि। अब मेन माइतीले अब आफ्नै ल माइती भन्दा पनि ठिक छ, माइती त म अब बाहुनको छोरी भएँ, बाबाआमाले स्वीकार्नु भएन त्यो ठिक छ बुझ्छु म होइन। अब पहिले घरकोले नि बुझेन भनेपछि त अनि अब माइतीले कहाँबाट स्वीकार्छन् क्या। मलाई म भन्दा नि म त्यति सोच्दैन, के सोध्छु भने चाहिँ ठिक छ म बुहारी हो, बुहारीले अब जति जति राम्रो गर्यो भने सासूको मन बुझाउन सक्दैन नि त बुहारीले त। मेन अब आमाले छोराले आफ्नो सम्बन्ध राम्रो बनाइदियो भने हुन्थ्यो कि, छोरा मेरो छोरा छ भनेर पनि भनिदिए म त अलग्गै भयो भने म बुझ्छु कि, तर छोरा मेरो छोरा छ नाति छ भनेर छोरालाई स्वीकार दिए भने म खुसी हुन्थेँ कि। सबभन्दा त्यही। अब ठिक छ बाहिरको त अब घरकोले स्वीकारेन छैन भने त बाहिर त झन् समाजले त झन् बोल्ने आश पाउने नि त।
त्यही भएर घरकाले पनि सपोर्ट गरेन, त्यही भएर तपाईँहरू बाहिर बस्दै हुनुहुन्छ।
हजुर।
विवाह गरेको कति वर्ष भयो भन्नुभयो?
3 वर्ष पुरा भएर 4 लाग्यो विवाह।
4 लाग्यो।
हाम्रो दोस्रो विवाह हो नि त, फर्स्टचोटि विवाह छुटाइदियो हुनालाई फर्स्टचोटि विवाह गरेर 6-7 महिनासम्म छुटायो, अनि सेकेन्डचोटि बिहे गरे हामीले।
कसले छुट्यायो पहिलो विवाह?
मेरो बाबाले छुटाउनु भयो, गाउँ आउनु भएको थियो। आऊ ठिक छ हुन्छ बच्चा हो तिमी भनेर सम्झाउनु भएको थियो बाबाले नि। अनि मैले कतै केस गर्छन् कि कतै उहाँलाई हान्छन् कि भनेर मैले उहाँलाई देखाइनँ, म सरासर नबोलेरै गएँ कि जाँदा पनि माइती घरमा। अनि गएँ, गएर त्यहाँबाट सिधै धनगढी आएँ। सम्पर्क यिनलाई सम्पर्कै विहीन भएन। त्यसपछि हाम्रो यिनलाई भेटाइ भेटाएन कि कतै हान्ने हुन् कि भन्ने डरले।
म सिधै गएँ। यदि मैले अब नगएको भए फेरि केही गाह्रो पर्थ्यो कि, केसेस गर्थेँ कि, म सिधै गइहालेँ। अनि धनगढी बसेँ, 6-7 महिनासम्म ग्याप भयो। अनि त्यसपछि फेरि हामी धनगढी अब विवाहको कुरा चलाइदियो क्या मेरो। अनि विवाहको कुरा चलाइदियो। अनि मसँग मोबाइल पनि थिएन, साथीहरूकोमा कल गर्ने थिएँ, कल गर्दै थिएँ यिनलाई। अनि मेरो विवाह छ भागौँ भने मैले आफैले कुरा गरेँ क्या। फेरि अब के हुन्थ्यो भनेपछि जहाँ मेरो कुरा गरेँ नि त्यहाँ अब सुनिन थाल्यो कि यसरी गया हो भनेर सुनिन थाल्यो नि त। अनि मैले सोचेँ जिन्दगीभरि यसरी गएर यस्तो यहाँसँग बिहे गऱ्यो भनेर मेरो जिन्दगीभरि मलाई यसरी वचन सुन्नुभन्दा बरु ठिक छ म उसैसँग बिहे गर्छु भनेर गएँ कि फेरि।
गाउँभरि हल्ला चल्यो, बाहुनको छोरी परिवारले विवाह गरेर लिएर हिँडेर फेरि फर्केर आइछ भनेर धेरैले कुरा काट्यो होलान्।
हजुर। घरकोले नि कुरा काट्यो, घरको नि कोही बोल्दैनन् थियो त्यतिखेर। अनि ठ्याक्क हामीले बिहे गरेको चाहिँ हामीले असोज 29 गते बिहे गरेको, कार्तिक 6 गते छुट्याइदियो होइन हामीलाई।
धुमधामले विवाह नै गर्नुभएको थियो,
नै बिहे पनि गरेको छैन हामीले।
सँगै हिँडेको गएको।
घरमा गाउँ गएको थिएँ, बिहे गरेर गाउँ लग्नु भएको थियो उनले। अनि गाउँ गएर अनि मेरो सासू ससुरा बजारमै बस्नुहुन्थ्यो क्या चैनपुर, त्यहाँबाट अनि गाउँ आउनुभयो। गाउँ आएर अनि उनी आउने बित्तिकै 2-4 दिनपछि छुट्याइहाल्यो हामीलाई। अनि ठिक्क तिहार थियो, तिहारको बेला भागेँ कि म। तिहार थियो अनि भाइ पनि बोलेन, अब मुखरेको तिहार टिका लगाएन मैले। अनि बिहा गरेर यसरी गर्ने भाइ पनि बोलेन। अनि म सिधै धनगढी ल्याएँ। धनगढी ल्याएन अनि फेरि मामाले चाहिँ आफ्नै घरमा चाहिँ बसाल्नु भएन कि सोच्नुभयो होला म सानै छँदा मेरो मम्मी बित्नु हुँदाखेरि नि म मामा घरमै बसेको हो बस्न त।
ए,
अब मामाले के सोच्नु भएको थियो, बस्न दिएन, मेरो सानी मम्मीले राख्नुभयो कि मलाई। यति गर्दा नि अब
सानैमा तपाईँको मम्मी बित्नुभयो।
हजुर म 2 वर्ष 3 वर्ष पुग्थेँ, भदौ 3 वर्ष पुग्थेँ, चैत महिना बित्नुभयो मम्मी।
सानोमा आमाको माया पनि पाउनु भएन।
हजुर अब आमा माया त त्यो कान्छी मम्मीले दिनुहुन्थ्यो माया त, मम्मी त राम्रो हुनुहुन्थ्यो कि। अब समय अलिकति नि अब कुरा दुःख लाग्दाखेरि नि अब मम्मी जति माया गरे नि आफ्नो मम्मी जति माया नहुँदो रहेछ क्या। हामी बच्चा बच्ची के सोच्ने, जति माया गरे नि आफ्नै मम्मीलाई सम्झिँदैछौँ क्या, नभएको आफ्नो मम्मीले जतिचोटि पिटे पनि नलाग्दो रहेछ क्या। सौतिनी आमा भन्ने बित्तिकै अलिकति माया गरेर रिसाउँदाखेरि नि मन दुख्ने, मेरो मम्मी भएको यस्तो हुन्थ्यो भन्ने हुन्थ्यो। तर हामीलाई माया त धेरै गर्नुहुन्थ्यो, मम्मीको अभाव त कहिले पनि दिनु भएन मम्मीले। तर मैले बुझिनँ कि त्यो पीडा, मम्मीले कस्तो मलाई 2 वर्ष हुँदाखेरि पाल्नु भएको थियो क्या, तर मैले बुझिनँ। तर म सोध्छु मेरो मम्मी र बाबाको आँसु लागेको भनेर सोध्छु कि कस्तो के बाबा मम्मीलाई जो मान्छेले बाबा मम्मीले रुवाउँछ नि त्यो मान्छे कहिले पनि जिन्दगीमा अगाडि बढ्न नसक्ने रहेछ क्या। मेन आफ्नो बाबा मम्मी साथमा भएको भए त कसैले पनि केही भन्ने अवसरै पाउँदैन। आँट हुन्छ नि त एउटा बिहे गरेर गएको छोरीलाई माइती पक्षले एक शब्द पनि बोलायो भने छ मेरो माइती छ भन्ने आश हुँदो रहेछ क्या हामीलाई। र सोध्छु कोही बोल्दैन, कोही मलाई यिनीहरूले जे गरे पनि हुन्छ, मेरो कोही छैन भनेर म एकान्तमा गएर सोध्छु क्या धेरै।
माइतीहरूले केही नबोलेपछि घरकाले सपोर्ट नगरेका हुन् भन्ने खालको तपाईँले आरोप लगाउनु भयो।
मेरो त त्यही हो, मेरो भन्नुहुन्छ नि त मेरो सासू ससुरा आमाजु नन्दहरूले भन्नुहुन्छ त मलाई, यदि त राम्रो भएको भए तेरो माइती बोल्थे, तेरो दिदीहरू बोल्थे भन्छन्। अब म सोध्छु कि मैले नराम्रो काम गरेको छु त अनि मेरो माइती कसरी बोल्लान् भनेर सोध्छु क्या।
किन नराम्रो गर्नुभयो त तपाईँले?
अब उनीहरूको लागि यो समाजको लागि मैले नराम्रो गरेँ नि त। म बाहुनको छोरी, पानी भन्छन् समाजले पानी नचल्नेसँग बिहे गरी भनेर त कति मान्छेले त मेरो मुखमा पनि थुकिदिएका छन् क्या। तिमी माथिल्लो जातको केटी केटी होइन भन्छन्, हो भन्छन्, तिमीले तल्लो जात केटासँग किन बिहे गरेको, अरू पाउन सकेनौ भन्छन्। मैले भने यस्तो यस्तो छ भन्ने कुरा राख्यो भने अनि भन्छन् त्यस्तो त्यस्तो देख्नुभन्दा त आमा सानैमा मऱ्यो ठिक्क भयो भन्छन् कि।
हो, बोलीका वचनका प्रहार माथि प्रहार हुँदै गर्दाखेरि एउटा छोरी मान्छेको मन अनि यता सरोजलाई घरबाट के भन्छ?
घरबाट दाइ मलाई जब पहिला मैले बिहे नगर्नुभन्दा अगाडि मलाई सबैले, आमाले बुवाले सबैले राम्रो भन्थ्यो दाइ। काम गर्थेँ, काम गरेर पैसा दिन्थ्यो दाइ। अनि मैले सुन पनि बनाइदिएँ आमालाई, सुन पनि बनाइदिएँ। अनि त्यसपछि अब आजकल के भयो भन्दाखेरि अब मैले बिहे गरेँ, बिहे गरेर म यता कामतिर हुन त्यति बेला अब घरमा खर्च पानी दिने सबै गर्ने मै थिएँ क्या। अब अनि त्यसपछि मैले बिहे गरेँ, बिहे गरिसकेपछि अब खै अब उनको मनमा के भयो, अब मैले यस्तो गरेँ होइन, अब आफू दमाईको छोरा भएर बाहुनको छोरी ल्याएर त्यो चित्त नबुझ्या हो कि अब मैले अब पहिलाको जसरी अब दुइटै ठाउँ अलि चलाउन गाह्रो भयो क्या, मलाई धेरै गाह्रो भयो। अनि त्यसपछि अब मैले भनेको अहिले ठिक छ, अब हामी सँगै एउटैमा बसौँ, एउटै पसलमा काम गरौँ होइन, अब एउटाको पैसा खाउँला अर्कोको बचत गरौँला भन्ने कुरा पनि गरेँ मैले। अनि त्यहाँबाट त्यसपछि बुवालाई खै के चित्त बुझेन, आमालाई के चित्त बुझेन। अनि त्यसपछि भन्न थाले कि अब यो घर तेरो होइन, यो घरबाट अब तैँले अब यो घर तेरो कान्छो भाइको हो, अब त्यो घर यो घरमा बस्न तँलाई कुनै अधिकार छैन भने। अनि त्यसपछि हामी गाउँमा आउँदाखेरि नै हामी छुट्टै बस्यौँ, गाउँमै भाडा दिएर बस्यौँ दाइ म। गाउँमा हुँदाखेरि भाडा त्यही हाम्रै गाउँको मान्छेको पसल थियो, त्यसैमा भाडा तिर्यौँ, त्यसैमा बस्यौँ। लगभग कति भनेपछि एक वर्षै होला, एक वर्ष जति मैले आफ्नै घरमा पनि दाइ भाडा तिरेर बसेको छु कि म। अनि त्यसपछि त्यहाँबाट हाम्रो दाइ आउनुभएको थियो घर, अनि तिनले भने कि मैले त्यस्तो ऋण खोजेर सानो एउटा पसल खोलेको थिएँ, सानो पसल गरेको थिएँ। अनि त्यसपछि दाइले भन्नुभयो कि अब यहाँतिर अब गाउँमा बसेर अब ऋणले डुबिने हो, त्योभन्दा घर जाउँ, घरमा बजार जाउँ, बजार गएर उतै पसल ससल खोजौँला, उतैतिर बस भन्ने कुरा गरेर दाइले ठिक छ नि त भने पसल पनि खोज्यो दाइले। अनि आऊ भनेर फोन गर्यो। फोन गर्यो दाइ, हामीले बेलुकातिर निस्कनु पर्ने दाइ, बिहान हाम्रो आमाले के गर्यो भन्दाखेरि पुरै त्यहाँ पसलमा आएर झगडा गरेर दाइ स्कुल लागेको थियो, स्कुलको हाफ टाइम पनि भएको थिएन है, टिफिन टाइम पनि भएको थिएन, त्यस्तै 11 11:30 बजीतिर कुरा हुँदो पुरै यति धेरै मान्छे दाइ पुरै त्यहाँ बजारमा हेर्न आयो क्या, यस्तो के गरिराख्ने यिनीहरूले होइन। अनि त्यसपछि त्यहाँबाट दाइ म मर्छु भनेर गएको दाइ, मर्छु भनेर, अब म मर्छु भनेर हिँडेको मान्छे हो। त्यहाँ मान्छेहरू टन्नै आएर
किन मर्नुपर्ने? यही तपाईँले ठुलो जातको विवाह गर्यो, बुवामा आफ्नो जातको मिलेन भनेर।
अब दाइ यस्तो भयो भन्दाखेरि के भयो भन्दाखेरि अब त्यहाँ अब घर परिवारबाट नि साथ सपोर्ट भएन दाइ होइन। अब बाहिरको मान्छेले साथ सपोर्ट गर्न त चान्सै भएन। अब साथ सपोर्ट कसले गर्ने दाइ? अब मलाई त यस्तो लाग्छ कि दाइ म एक्लो छु क्या, कोही छैन दाइ साथमा, एक्लो छु म। अब जस्तो भए पनि जे भए पनि अब म जे गरे पनि म एक्लै गर्छु भन्ने लागिरहेछ दाइ।
कसैले पनि सपोर्ट गर्दैन।
नै दाइ कसैको
किन? कारण के हो त?
कारण दाइ त्यही त होला नि दाइ, अब आफू दमाई भएर अब बाहुनी बिहे गरेर होला कि त्यस्तै हो जस्तो लाग्छ दाइ।
त्यसरी मुखै फोरेर त्यसरी तैँले दमाई भएर पनि बाहुनको छोरी विवाह गरिस् भनेर भन्छन् कसैले?
भनेका छन् दाइ, मलाई धेरै मान्छेहरूले भनेका छन् दाइ,
एकअर्कालाई चाहनु, माया गर्नु, प्रेम गर्नु, विवाह गर्नु पाप होइन नि। एउटा माथि अर्को विवाह गर्नु त्यो पो नराम्रो हो त।
तर मलाई भनेका छन् कि दाइ, त बाटो काट्दाखेरि नै भनेका छन्, यताउति भन्छन् नि दाइ, अब त दमाईको छोरा भएर अब ठुलो ल्याएर अब त ठुलै मान्छे भइगई, मन दुख्छ क्या दाइ, चसक्क हुन्छ त्यसो भन्दाखेरि, धेरै गाह्रो हुन्छ दाइ, त्यसरी भन्छन् होइन।
के भन्छ?
ठिक छ, हाम्रो अब मेरै साथीहरूले त केही भन्दैनन्, हुन्छन् नि अहिले। मलाई दाइ हाम्रै दलितको मान्छेले नै, हामी हाम्रै कास्टको मान्छेले नै भनेका छन् क्या दाइ, अब आफ्नै मान्छेले त्यसरी घोच्याएर बोलेपछि दाइ धेरै गाह्रो हुँदो रहेछ क्या।
के भन्छन् त? किन त्यसो भन्छन्? के भन्छन्?
भन्छन् नि दाइ, अब तैँले त बाहुनी ल्याएको, अब त त धेरै ठुलो मान्छे होस् होइन, अब तँलाई त अब के कुरा कमी छ र, अब तैँले त बाहुनी ल्याएको छस्, यही कुरा भन्छन् नि दाइ।
आफ्नो समुदायले नै तपाईँले सपोर्ट गर्दैन?
छैन दाइ,
आफ्नै भाइ बन्धुले पनि सपोर्ट गरेन तपाईँलाई?
कसैको छैन दाइ।
बच्चा पनि बनाउनु भयो।
हजुर।
अब घर छोडेर बाहिर भाडामा बस्दै गर्दाखेरि त कहिले बेला काम भएन होला, कहिले बेला भनेको बेलामा तलब आएन होला, कहिलेकाहीँ परिवारसँग बच्चासँग त्यस्तो दुःखका दिनहरू बिताएका समय पनि होला नि।
हजुर। छ नि दाइ, कति दिन त भोकभोकै बिताएको समय छ दाइ, धेरै छ नि दाइ।
कतिचोटि त हामी रातिको त्यो सानो बच्चा छ कि 4-5 महिनाको बच्चा, राति कहिले 10 बजे 11 बजे घरबाट निकालिदिने कि सासू ससुराले रातिको। त्यो ठाउँ पनि यति डरलाग्दो ठाउँ कि त्यो मसान घाट जस्तो ठाउँ कि त्यो मैले फर्स्टचोटि देखाएको त्यो ठाउँ पनि। रात कहिले ठिक्क जतिखेर अब अघि मजाले काम गर्ने, ठ्याक्क खाना खाँदाखेरि झगडा हुने कि उनीहरू। त यस्तो त यस्तो, आफ्नो जातको भयो भने त आफ्नो जातको खोजेर जान्थे, मेरो छोरालाई किन आउँथे भने। कतिचोटि त मेरो सासूले भने नि कति आरोप लगाएको छ कि मेरो इज्जतमा होइन, तैँले किन के बिगारेर आयो होला मेरो छोरालाई भन्छन्। अनि मैले भने ठिक छ, मैले बिगारे भने मेरो बाबाले किन मलाई फिर्ता लग्थे भन्छु क्या म। त्यो बच्चा कतिचोटि त त्यहाँ झगडा हुँदाखेरि पनि हामी ठ्याक्क बजार मेरो जेठी भन्छन् कि मेरो दाइ, अनि दाइ आउनुभयो घर आउनुभयो दाइले, अनि धेरै मान्नुहुन्थ्यो क्या दाइले त मेरो होइन कोही छैन बिचरा, म छु बाबुआमा जस्तो माया दिन्छु भन्नुहुन्छ क्या मेरो जेठीले, म छु भन्नुहुन्छ। मेरो जेठानी पनि त्यही भन्नुहुन्छ कि मेरो जेठा ससुरापट्टिको के, म छु, त्यो सासु ससुरा बुझ्ने नभए नि आमाको माया म दिउँला, बाबाको माया म दिउँला, तिमीहरू मजाले गर खाऊ, म सक्दो सहयोग गरौँला भनेको कि दाइले त। अनि दाइले भन्दा दाइले पनि मेरो कारण कति गाली खानुभयो कि मेरो सासूबाट। जो मान्छेले मलाई सपोर्ट गर्यो नि त्यसले त गाली खानै पर्ने। अनि गाउँबाट ठ्याक्क म बेलुका चैनपुर जानुपर्ने, त्यो बजार सदरमुकाम जानुपर्ने, बिहान आउनुभयो। अनि त्यो सासु ससुराको झगडा हुँदाखेरि सासू चाहिँ माइती गएर बस्नु भएको थियो, त्यो सानो बच्चा के मेरो देवरहरू। म भाडामा बस्थेँ, भाडामा बसेर अनि ती बच्चाहरूलाई मैले पालेको थिएँ कि बिचरा आमा बुवा यस्तो झगडा उता रक्सी खाने झगडा गर्ने, ती बच्चाहरू बिजोग हुने भने मैले त्यस्तरी ती बच्चाहरूलाई आफूसँग राखेको। अनि त्यति 4-5 महिनासम्म ती बच्चाहरूलाई मैले खुवाएर मैले कतिचोटि त मेरो सानो एउटा देवर छ कि सानो, मेरो यो बाबुभन्दा 3 वर्ष जेठो होला, 5 वर्षको सानो, त्यो यति उ गर्ने कि मलाई यति गर्ने कि त्यो राति सुत्दाखेरि पनि दाइ ठाउँ नजाने, आफ्नै ठाउँ चाहियो।
ए।
खाना खुवाउँदाखेरि मेरो थालीमा चाहियो कि त्यो बाबुलाई। मैले त्यति माया गरेर त्यति मेरो छोरालाई पनि त्यति माया गर्ने कि, किनकि मैले मेरो मम्मीले छोड्दाखेरि मेरो सौतिन मम्मीले मैले कति माया गर्नुभएको थियो कि आफ्नो मेरो कान्छो भाइलाई भन्दा नि बढी माया हामीलाई दिनुहुन्थ्यो। त्यही सोचेर कि यो बच्चा त मेरो हो बिचरा होइन, भोलिको दिन मेरो भाउजूले मलाई पाल्नु भएको थियो, मेरो आमाले नराम्रो गर्दाखेरि पनि मेरो भाउजूले मलाई यति सपोर्ट गर्नुभएको थियो भनेर बुझ्ला नि कहिले त बच्चाहरू। अनि ठिक छ। अनि त्यहाँ माइतीबाट आउनुभयो, आमा म चैनपुर जान्छु आउनु, यहाँ काम चल्दैन, घरमा पनि हामीलाई बस्न दिनुहुन्न, म चैनपुर गएर बरु भाडा तिर्, यता पनि भाडा तिर्नु उता पनि भाडा तिर्नु, म बरु ऋणदान खोजेर पसल थाप्छु भनेर बोलाएँ कि आमालाई। आमालाई बोलाएँ, आमा आउनुभयो। आउनु त त्यहाँबाट माइती घरबाट आएको दिन झगडा कतिचोटि त मलाई पिट्नु पनि भयो कि आमाले।
सासु आमाले।
मलाई धेरै कतिचोटि पिटेका छन् क्या मलाई। अनि त्यो बच्चा, अनि ती बच्चा रुने, भाउजूलाई नगर्नु आमा भन्ने कति रुने के ती बच्चाहरू होइन। अनि आमाले के भन्नुभएको छ भने चाहिँ मेरो छोरालाई मारेर त पहिले जाने है भन्नुभएको छ क्या मलाई।
कसलाई?
मलाई मेरो बुढालाई मैले मारेर म अर्कोसँग जाने रे। यदि म यिनलाई मार्थेँ भने त म बिहे गर्दिनँ कि, दुई तिनचोटि किन बिहे गरेर आउँथेँ कि म आफ्नो श्रीमानलाई म कसरी, म कसैले तँ भनेर शब्द गरे त मेरो मन कति दुख्छ कि मलाई, यस्तरी यसलाई गिराएर बोले त मेरो कस्तो हुन्छ कि मन।
कति अनि आमाले यति हान्यो, त्यो ढुङ्गो लिएर मलाई हान्न आउनुभयो। कति मान्छे भए म भित्रबाट लाजले बाहिरै आइनँ क्या। मैले के सोचेँ भनेपछि आफूभन्दा अलि सानो जातको आएपछि आज यस्तो भयो भन्ने शत्रुहरूको त हाड छ नि त दाइ। ठिक्क भन्नु कतिले कुरा गरेको थियो, म जे भयो भने ठिक छ, मान्छे के हो, किन मैले आमा बुवा जस्तो माया गर्ने सासू पाएको छु, मैले आफ्नो बुढा कहिले पनि देखाउँदिनँ थिएँ कि बाहिर भित्री घर जे भयो भने, किनकि ठिक छ उहाँबाट आए पनि यहाँ राम्रोसँग बसे भनेर मेरो माइतीले सुनोस् भनेर मान्थेँ कि म। त्यस्तो त्यो डाँडामा छ पसल, स्कुल छ, तिनी सर म्यामहरू सबै आएर यस्तो किन गर्छौ, जान्देऊ छोराबुहारीले आफ्नो गरेर खान्देऊ, कमसेकम छोराबुहारीको नभए त्यो सानो बच्चाको त त्यो माया मान, त्यो बच्चा हेर न कस्तो गरे भने। अनि ती हान्यो। अनि मेरो मरेको मम्मीले नि गाली दिनुभयो कि मेरो सासूले। 22 वर्ष भयो मेरो मम्मी बित्नु भएको। जब मैले बिहे गरेँ नि त्यसपछि मेरो मम्मीले गाली खानुभयो कि मेरो कारणले बितेको मम्मीले पनि सुख पाएन कि यो घरमा। अनि त्यहाँबाट त्यति गाली गरेँ। अनि के भयो भने यस्तो तेरा बाले दियाउन्, तेरी मम्मीले तेरी मरे मम्मीले दियाउन् भने यस्तो गिर्यो।
ठिक छ, अब घरको कुराहरू त्यो सामान्य होइन, अब जसो पनि हुन्छ कल झगडा त। वास्तवमा अलिकति कस्तो भन्दाखेरि माइतकाले सपोर्ट नगरे घरकाले गरिदिनु पर्ने थियो, घरकाले नगरे माइतकाले गरिदिनु पर्ने थियो। अहिले तपाईँहरू अलपत्र पर्नु भएको छ, भाडामा बस्नु भएको छ, बच्चा सानो छ, काम गर्ने कमाइ खाने अवस्था पनि छैन होला। अब एकजनाले बच्चासँग हेर्न पर्यो, अर्कोजनाले के गर्नुहुन्छ तपाईँ चाहिँ?
म सिलाइको काम गर्छु दाइ।
सिलाइ कटाइ गर्नुहुन्छ, कतिको राम्रो हुन्छ, कस्तो छ कमाइहरू?
हजुर। कमाइहरू केही छैन दाइ, हाम्रो हुने भनेको चैत वैशाखमा हो। त्यसपछि त केही होइन दाइ, महिनाको 8-10 हजार बनाउन पनि धेरै गाह्रो हुन्छ दाइ।
है,
अब घर खर्च चलाउनै पर्यो दाइ त्यो पैसाले होइन।
भाडा कति छ?
भाडा हाम्रो 3000 छ दाइ, 3000 भाडा छ। अनि बाबुको स्कुलको फिस तिर्नुपर्छ दाइ। अनि त्योबाट सबै उ गर्दा दाइ आफूलाई पुग्दै पुग्दै पुग्दैन क्या।
कहिलेकाहीँ के लाग्छ तपाईँलाई कि मैले किन यस्तो गरेँ, गल्ती गरेँ क्या हो टाइपको लाग्छ तपाईँलाई? किन भन्दा तपाईँको आफन्तले पनि सहयोग गरेनन्, सपोर्ट गरेनन्, कस्तो लाग्छ?
लाग्छ नि दाइ, मैले कुन चाहिँमा ठुलै पाप गरेको रहेछु जस्तो लाग्छ क्या। अहिले अब म एक्लै भएको भए त दाइ अब जसो गरेर पनि ऊ भइहाल्थ्यो होइन। अब म जस्तो गरेर पनि खान सक्थेँ एक्लै त। अब म पछि फेरि दुईजनाहरू छन् होइन। अब म त दाइ म कति दिन भोकभोकै सुतेर दाइ, भोकभोकै पनि सुतेको छु दाइ होइन। अब अहिले म भनेको अहिले सानैदेखि दुःखै पाएर हो, दुःखैमा हुर्किया मान्छेको दाइ होइन।
है।
मेरो त बानी परिसक्यो दाइ, म केही मान्दैन। मलाई 2-4 दिन मलाई खानै नभयो भने म केही मान्दैन दाइ। तर सानो बाबु छ साथमा होइन, बुढी छ, यिनीहरूको अनुहार देखेर धेरै माया लाग्छ क्या दाइ, माया लाग्छ। अब यिनीहरूलाई यिनको सोचेको जस्तो भइदियो भए होइन। अब अरूले अब सुन सुन लगाउँछ होइन, अब मैले पनि यस्तै गरेर बनाइदिन पाएँ, अब राम्रो यसले लगाउन पाएँ भन्ने हुन्छ दाइ। तर सोचे जस्तो नहुँदो रहेछ नि दाइ, धेरै गाह्रो हुँदो रहेछ नि।
यता के पो भन्नुभयो भगवती बहिनीलाई,
हजुर।
जसरी सरले भन्नुभयो धेरै हुन्छ नि इच्छा आकाङ्क्षाहरू, मेरो पछि आएका यी दुईटालाई कसरी पालौँ, कसरी तालौँ, कसरी सुख दिउँ भन्ने सोचाइ मात्रै आउँछ, तर सक्दैन भन्नुहुन्छ। कहिलेकाहीँ भगवतीलाई लाग्छ कि मैले आफ्नै समुदायमा विवाह नगरेका कारणले गर्दाखेरि आज मैले यस्तो भोग्नु परेको छ, मैले गल्ती गरेँ भनेर धेरैले औँला उठाए भन्ने टाइपको लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ दाइ, कतिखेर लाग्छ होइन, कतिखेर के लाग्छ भनेपछि ठिक छ आमा बा नबोल्यो भने श्रीमानले बुझ्नुहुन्छ मेरो जे मैले यो गर्न सक्छु, म यो गर्न चाहन्छु भनेपछि गर भन्नुहुन्छ कि। अहिलेसम्म होइन मैले यो खान्छु, मलाई त्यो सुन त्यो मलाई पर्दैन क्या, सबभन्दा मेरो पीडा बुझ्ने भयो, मलाई सपोर्ट दिने भयो, पुग्यो क्या मलाई। अनि अरूहरूले के भन्छ भने गाउँकोहरूले नि भन्छन् कि मलाई यति खुसी लाग्छ मेरो श्रीमानप्रति, के लाग्छ भने चाहिँ भन्छ नि तेरो श्रीमान त कति बुझ्ने कति इमान्दार भन्नुहुन्छ कि, त्यो जस्तो श्रीमान भइदियो भए त हामी कति सपोर्ट पाउँथे। के छ सास ससुरो त दुई दिनका पाहुना हुन्, मेन त जीवनसाथी राम्रो भए तिमी कति सुख, तिमी भाग्यमानी हो भन्छन् कि। कतिखेर खुसी लाग्छ मलाई। माइती नबोले नि ठिक छ, माइती कतिसम्म चाहिन्छन् भने सोध्छु कतिखेर कतिखेर अब तिहार चाडपर्व आउँदाखेरि सोध्छु म, माइती भइदिएको होइन भने जान्थेँ भनेर सोध्छु कि। मलाई केही काम गर्दाखेरि अनि मैले यस्तो गर्नु ठिक
चाडबाडमा तपाईँ कहिले पनि जानुभएको छैन?
छैन दाइ।
किन?
बोल्न कोही बोल्दै बोल्दैन, अनि दिदी त बोल्दैन, मेन त दिदी बोल्दैन, अनि अरू को बोल्न।
तपाईँको पनि मन हो। हरेक छोरी चेलीलाई माइती देशको कुकुर पनि प्यारो हुन्छ भन्छन्। दसैँ आउँदो हो, तिहार आउँदो हो, कति सबै छोरी चेलीहरू कोसेली लिएर माइत जान्छन्, तर तपाईँ आँखाबाट बलिन्द्र धारा आँसु चुहाउँदै घरमा बस्नुहुन्छ।
हजुर।
सबैभन्दा माइती पक्षको सम्झना जाउँ अथवा माइतीको अभाव कतिखेर हुँदो रहेछ?
आउँछ नि दाइ, तिहारमा आउँछ, सबभन्दा धेरै नयाँ वर्षमा आउँछ कि। भाइहरू पनि टाढा टाढा बस्छन्, नयाँ वर्षमा सब आउँछन् त। मामा घर, म प्रायः मामा घरमै बस्थेँ कि, मम्मी बितेपछि मामा घरमै बसेँ म। आउँछ याद, नआउनु होइन। सबभन्दा मलाई अरूभन्दा पनि ठिक छ बोलाउनु हुन्न थियो, मलाई थाहा छ कि, किनकि मैले मेरो बाबाको मैले बाबाले मलाई छुटाउँदाखेरि पनि के भन्नुभयो भने ठिक छ अब जे भयो भयो, म जे भयो भने पनि तिम्रो सपना पुरा गरौँला, तिमी राम्रोसँग पढ, कसैले के भन्यो भने म छु, बच्चा बच्चीबाट गल्ती हुने हो गर भन्नुभएको थियो। तर मैले बाबालाई फेरि बाबाको मन बुझाउन सकिनँ क्या। मैले बाबाले माघे त्यो माघे हुन्छ नि, माघेको दिन फोन गर्नुभएको थियो बाबा मम्मीले।
माघ सङ्क्रान्तिमा।
फोन गर्नुभएको थियो। अनि मम्मी रुनु भएको थियो कि मम्मी मेरो दुई छोरी हुँदा नि मैले आज टिका लाउनुलाई छोरी पाइनँ भन्नुहुन्थ्यो कि मम्मीले। बाबाले पनि धेरै रोएर भन्नु अब जे भयो भयो, मजाले बस, मेरो मन नदुखाऊ, म जे पनि पुरा गर्छु, मलाई कति गाह्रो भएको छ यो समाजमा बस्नु भन्नुहुन्थ्यो कि बाबाले म छुटाएर लग्दाखेरि। जस्तो बाबा पूजाआजा गर्नुहुन्थ्यो नि त, अब भन्यो होला नि अब यस्तो यस्तो पूजा गर्नेको छोरी यस्तो गयो भनेर भन्यो होला। अहिले त अब मैले 4 वर्ष भयो बाबाको अनुहार कस्तो छ भन्ने पनि देखाएको छैन कि।
है।
अस्ति हजुरआमा बित्नु भएको रहेछ, 6-7 महिनापछि थाहा पाएँ हजुरआमा बितेको भने। मैले कसैलाई भेटाएँ भने नि बोल्यो भने नि अब यसरी भेटायो भने भन्ला नि त गाउँतिर त। दिदीले तुरुन्तै फोन गर्नुहुन्छ, किन बोलेस् त हाम्रो लागि मरे आए त भन्ने कि डाइरेक्ट फोन गरेर। अनि मलाई फोन गर्न पनि मन लाग्दैन, खालि बारम्बार त्यो घरको टेन्सन छुट्टै हुन्छ, बच्चाको टेन्सन छुट्टै हुन्छ, अनि म फोन पनि म गर्दैन क्या। म कतिखेर याद आउँछ आफूलाई दुःख परेर गरम सोध्छौँ, फेरि त्यही कुरा दोहोरिन्छ अनि गर्दैन फोन पनि।
माइतीले कतिको सपोर्ट गर्नुहुन्छ?
छैन, केही सपोर्टै छैन, कोही बोल्दैन बोल्दैन, सपोर्टै छैन। मेन अब एकजनाले बोलिदियो भने मलाई यति अप्ठ्यारो पर्दैन थियो होला के। जसले बोल्दैन ल ठिक छ, मलाई नबोलाए पनि यति मात्रै फोन गरेर छोरी तँलाई कस्तो छ भनेर सोधिदियो भने मलाई ठुलो हुन्थ्यो क्या, ठुलो आशा हुन्थ्यो क्या मलाई, मेरो मामा बोल्नुहुन्छ भनेर आश त हुन्थ्यो नि त।
घरमा बोलाइदिए पनि हुन्थ्यो।
घरमा त बोलाउनु हुन्न त्यो मलाई थाहा छ, नबोलाए नि फोन गरेर तँलाई कस्तो छ छोरी भनेर सोधिदियो भने धेरै खुसी हुन्थ्यो क्या मलाई, धेरै खुसी मिल्थ्यो। बाहिरको मान्छे त्यो मेरो बाबाले बोल्छन् भन्ने त म भन्न त भन्न सक्थेँ नि त कसैसँग।
कतिखेर चाहिँ धेरै मन दुख्छ तपाईँलाई?
दुख्छ नि मलाई जतिखेर यो त यसरी आफ्नो जात राम्रोसँग जात हेरेर आउनु पर्थ्यो तैँले, आफूभन्दा तल्लो जातको आए भनेर। कतिले त मलाई हिजो अस्तिकै कुरा गर्दा नि एक हप्ता अगाडिलाई एकजना मान्छेले हाम्रै कास्टको के यो दमाई कास्टको, त्यसले नि के भन्यो नि त बाहुनको छोरी हो भन्यो भन्यो, अनि दलितसँग बिहे गरेको भन्यो भन्यो, तँलाई लाज घिन अलिक केही भएन भन्यो। अनि मलाई दलित मान्छे होइन, हजुर मान्छे होइन भनी भने क्या मैले। अनि हजुर पनि त मान्छे हो, हजुर पनि मान्छे हो, म जस्तै मान्छे हो, त्यति बुझ्ने मान्छे भएर त्यस्तो भन्नुहुन्छ भन्यो। अनि त्यसले भन्यो कि छे हजुर कति बोल्ने उ गरेको कि कसरी बोल्यो भने मान्छे एउटै हो भने त समाजले स्वीकार्नु परेन, तेरो बाबुआमाले स्वीकार्नु परेन भन्नुहुन्थ्यो कि।
किन होला, किन मान्छेको मन नबदलिएको होला, सोचाइ नबदलिएको होला? मान्छे मान्छे एउटै हो, काटेर सबैको रातो हो। कहिले होला यो चेतना मान्छेभित्र पस्ने?
खै।
राज्यले विभेद गर्नुहुन्न भनेर कानुन बनाएको छ। विभेद गर्नेको विरुद्धमा कानुन आकर्षित हुन्छ। थाहा छैन त्यहाँका मान्छेहरूलाई। फोन गर्दै भन्नुभएको थियो तपाईँले, दाइ काठमाडौँसम्म आउन मन छ तर अवस्था छैन, फोनै बेचेर भए पनि आउँछु मामी भन्नुभएको थियो।
हजुर, म फोन बेचेर नै आएँ।
साँच्चीकै फोन बेचेर आउनुभयो?
मसँग 3टा मोबाइल थियो। एकजना म काठमाडौँ हुँदाखेरि, त्यहाँ धनगढी हुँदाखेरि मेरो बाबु जन्मिँदाखेरि मेरो कोही थिएन कि। म कतिचोटि बिरामी भएर अनि मेरो आमाजुले त होइन आफ्नो भाइसँग छुटाउनको लागि 7 महिना मेरो नागरिकतै लुकाउनु भयो। मेरो नागरिकता, म माइतीको नागरिकता बोकेर ल्याएको छु नि त, त्यो नागरिकतै लुकाउनु भयो क्या। त्यो बच्चाको हस्पिटलमा त्यो म भर्ना पनि नहुने भएँ कि त्यो नागरिकता बिना। 6-7 महिनामा नागरिकता लुकाएर मैले कति खुट्टा ढोगेँ होइन मेरो आमाज्यूको, कति गरेँ। अनि त्यसपछि दिनुभयो कि उतै गएँ कि म, मलाई दिनु यति गाह्रो भएको छ भनेर गएँ। अनि बाबु जन्मिँदाखेरि पनि कोही थिएन, यति रुन्थेँ नि म। सबैको आफन्तहरू आउने के, माइतीपट्टि आउने, पहिलीपट्टि आउने, मेरो बुढा र म मात्रै। अनि एउटा बैतडीको आन्टी हुनुहुन्थ्यो घरपेटी, घरपेटी यति राम्रो कि घरपेटीले मलाई यति दिन्थ्यो, मोबाइल पनि घरपेटीले दिनुभयो मलाई। त्यतिखेर मसँग मोबाइल थिएन, डिस्प्ले गएको थियो नि मोबाइलको। अनि त्यो मोबाइल दिनुभएको थियो, सानो स्यामसङ मोबाइल दिनुभएको थियो। अनि त्यति सपोर्ट गऱ्यो बच्चा हुँदाखेरि लिएर लुगा कपडा धुनु। तर त्यो म मेरो मम्मीले भन्दा पनि धेरै गर्नुभयो कि त्यो नचिनेको मान्छेले कि त्यति गर्नुभयो। त्यो बच्चालाई तेल लगाउने, मलाई खाना पकाएर दिने मान्छे पनि थिएन क्या त्यतिखेर। अनि मेरो आमा चाहिँ आउनुभयो, बच्चा भइसकेपछि आउनुभयो, त्यो पनि बच्चा भएको 5-10 मिनटमा आउनुभयो बच्चा। अनि म ठ्याक्क त्यो बच्चा डेलिभरी भएको अर्को कोठामा लग्दाखेरि अनि आमाज्यूले के भन्नु भने चाहिँ म जान्छु, मलाई भाडा दिनु भन्नुभयो कि। डाइरेक्ट आएको 5 मिनट भएको छैन, मलाई भाडा दिनु म जान्छु भने अनि दिइदिनु भने। अनि अरूहरूले भन्थ्यो कमसेकम केही खुवाएर त राख भन्ने। गएँ त्यत्तिकै। अनि आमा आफ्नो आमालाई के के कुरा सुनाएर फेरि म त्यहाँ डेलिभरी भएको 2-3 घन्टा भएन, घरबाट फेरि किचकिच सुरु, यसरी पठाएँ केही नखुवाएर पठायो भने म आफै त उठ्ने अवस्थामा छैन, मैले कसरी खुवाएर पठाउने। अनि त्यो मोबाइल, त्यही मोबाइल मैले बेचेर आएँ, 3000मा त्यो मोबाइल बेचेँ। अनि काम गर्नेबाट मैले 8000 कति सापट मागेको छु कि मैले काम गर्नेबाट।
के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
ए म त गर्दैन, यिनको सिलाइ कामबाट मागेको छु क्या दाइ, म यस्तोमा जान्छु दाइ, मलाई दिनु भनेको थिएँ।
तपाईँले जोसँग कुराकानी गराइदिनु भएको थियो उहाँ नै हो?
उनले पनि दिनुभएको थियो 2000 रुपियाँ। मेरो दाइ उही हुन् मेरो जेठी भने।
कति लाग्दो रहेछ बैतडी के अरे बझाङबाट यहाँ आउन?
5500, एकजनाको 5500 लाग्यो नि दाइ।
है, 11,000 आउनेमा मात्रै खर्च भयो, 11,000 जानेमा खर्च हुने होला काठमाडौँको बसाइ। तपाईँलाई त्यति धेरै खर्च गरेर त्यो पनि ऋण काटेर आउनुभयो। खास आफ्नो पीडा पोख्नै आउनु थियो अथवा न्यायको लागि, आफ्नो अधिकारको लागि आवाज उठाउनु थियो, के थियो होला तपाईँको मनसाय चाहिँ?
मेरो मनसाय चाहिँ के भने चाहिँ मेरो यो पीडा पोख्ने ठाउँ पनि कहीँ थिएन कि। पीडा पोख्न पाएँ त्यो पनि खुसी लाग्यो। अर्को कुरा के लागेछ भने चाहिँ जिन्दगीमा तैँले केही गर्न सक्दैन भनेर भन्ने मान्छेहरूले पनि म यो ठाउँमा आएर नि योभन्दा ठुलो खुसी मलाई केही छैन कि। यो ठाउँमा पुगेँ, मेरो लागि यही सबभन्दा ठुलो हो कि। मेरो सपना पहिल्यैदेखिको थियो, बच्चादेखिको इन्टरभ्यू दिने अनि गाउने सपना। मेरो बाबाले भन्नुहुन्थ्यो तेरो सपना पुरा नगरे नि म कुनै दिन त सकुला भन्नुहुन्थ्यो कि बाबाले। म सानैदेखि गीत गाउने त्यस्तै गर्थेँ नि त।
गीत पनि गाउनुहुन्छ र?
हजुर, म के भने चाहिँ आफूले भोगेका दुःख पीडाहरू समेटेर गाउँथेँ क्या गीत। अनि मेरो सपनै थियो, मामाले पनि भन्नुहुन्थ्यो कुनै दिन गरौँला, सके गरौँला, नसके नि केही छैन भन्नुहुन्थ्यो क्या मामाले।
तपाईँका पीडासँग मेल खाने गीतहरू गाउँथे भन्दै गर्दाखेरि
हजुर।
एकचोटि तपाईँको श्रीमान र तपाईँको जीवनमा मेल खाने कुराहरूलाई एउटा गीत बनाएर कहिलेकाहीँ गुनगुनाउने हुन्छ नि त, चुल्हा चौकामा गुनगुनाउने गीत एउटा गाइदिन सक्नुहुन्छ र? के गाह्रो छ, रोइराख्नु भएको छ?
गाउँछु ल। हाम्रो यो छुटाउँदाखेरिको भन्छु है एक।
ओके।
हे सुनि कति चुन हो सुनार काया फराउनु, हे मनी कति रुन हो छुटिने बेला भेटी भएन, हे मनी कति रुन हो छुटिने बेला भेटी भएन।
कस्तो भएको थियो छुटेर? तपाईँले पहिलो विवाह गर्नुभयो, त्यसपछि छुटाएर तपाईँले माइततिर लिएर जानुभयो, उहाँलाई घरतिर पठाइदिनु भयो, त्यो बेला कस्तो पीडा भएको थियो?
भएको थियो नि दाइ। बेलुका अब 7 बजे सुत्न गयो भने राति 11-12 बजे सुत्थेँ कि म रुँदै रुँदै। त्यो बोलेको
के सोच्नुहुन्थ्यो त्यति लामो समयसम्म ननिदाइकन?
सोच्थेँ नि दाइ, अब कुरा गरेको हरेक यसरी अब सँगै बसेको एक हप्तासम्म, फेरि हामी छुट्दाखेरि भेट पनि भएन क्या त्यो दिन। अब उताखेरि उहाँ माइतीपट्टिबाट आउने रहेछ, मलाई थाहा भएन। अनि गाउँका मान्छेलाई थाहा रहेछ कि अब हामीहरूलाई कतै भाग्ने हो कि सोचले नभने हुनसक्छ कि। अनि मेरो सासू ससुरा गाउँको सबैलाई थाहा रहेछ, मलाई थाहा थिएन। अनि ठ्याक्क यिनलाई कहाँ पठायो, अनि ठ्याक्क यिनलाई पठाएको आधा एक घन्टापछि त मलाई लगिहाल्यो।
ओहो।
भेटै भएन त्यो दिन। बिहान भेट भयो, त्यहाँबाट के विवाह के थियो क्या, विवाह हो कि के छैट के थियो क्या, त्यसैमा जानुभयो उहाँ। अनि मलाई त्यहाँ कुरा थियो, अनि ठ्याक्क माइतीबाट आउने रहेछ, मलाई थाहा थिएन। अनि बोलाउनु भयो, सरासर गएँ। अब मैले केही भनेको भए अब केही गर्थ्यो होला, म सरासर गएँ क्या डरले, बुवाको डरले म केही नबोली गएँ क्या सरासर। अनि गाउँमा पनि लग्नु भएन, सिधै धनगढी ल्याउनु भयो, गाउँमा लग्नु भएन। अनि धनगढी आएपछि अनि उनलाई सिम लक गर भनेर रहेछ, सिम पनि उनको घरपट्टिबाट पनि। अब मेरो त मोबाइलै खोसिदिइहाल्यो, मोबाइलै दिएन 6-7 महिनासम्म।
ए।
फेरि अनि त्यसपछि वैशाख जेठको महिना हाम्रो विवाह चल्यो, विवाह हुन्थ्यो कि मेरो अब त्यतिखेर ठ्याक्क कुराकानी चलाएको थियो। अनि त्यतिखेर ठ्याक्क अनि अब यस अफिसमा त्यहाँ सिलाइ, म सिलाइ सिक्ने ठ्याक्क 12को इक्जाम 13मा भर्ना गरेर सिलाइ सिक्थेँ क्या मैले। अनि सिलाइ सिक्दाखेरि अब सबै साथीहरू पनि अब कुराकानी गर्दाखेरि अनि मैले कल गरेँ कि यिनको नम्बरमा कल गरेर अनि म यहाँ छु आउनु भन्ने बोलाएँ। अनि पहाडमा त्यहीँ चनपुरमा हुनुहुन्थ्यो, अनि धनगढी आउनुभयो। धनगढी आएको अनि ठ्याक्क 1-2 हप्तापछि त हामीले बिहे गऱ्यौँ। पैसा एक थिएन, मैले कानको सुन बेचेर बिहे गरेँ हो नि दाइ।
ओहो।
मेरो माइतीले हालिदिनु भएको थियो। अनि भागौँ भोलि मेरो बिहे छ, भोलि पर्सि आउँछ टिकट हाल भन्ने छ, हामी भागौँ भने मसँग पैसा छैन, मैले घर पठाइदिएँ भन्नुभयो। आउनु नि त के छ अरे, यो सुन लग्नु, यो बेचिदिनु, यो त पछि कमाउला नि के छ अरे भनेर कानको सुन बेचेँ मैले।
विवाह गर्नलाई। सरोजजी,
हजुर।
अचम्मैको माया रहेछ नि है।
हजुर दाइ।
विवाह गर्ने तपाईँसँग पैसा नहुँदाखेरि मेरो यो कानको गहना बेचेर भए पनि विवाह गरौँ भनेर श्रीमतीले त्यतिसम्म सपोर्ट गर्नुभएको रहेछ।
हजुर दाइ, सपोर्ट त अब धेरै गरे हुन्छ दाइ अहिले मेरो जे कुरामा नि दाइ सपोर्ट धेरै गरे हुन्छ दाइ। अब मैले जे राम्रो काम गर्न लाग्यो भने चाहिँ उसकै सपोर्ट पाउँछु, उसले सपोर्ट दिन्छ दाइ। उसैले सपोर्ट गरे हुन्छ। मैले जे काम गर्दाखेरि पनि, जस्तो काम गर्दाखेरि नि सबै उसले गरे हुन्छ दाइ।
तपाईँलाई भगवती जस्तो श्रीमती पाउँदै गर्दाखेरि कस्तो लाग्छ?
म धेरै खुसी छु दाइ, संसारको भाग्यमानी ठानेको छु दाइ मैले आफूले आफूलाई। अब
तर समाजले त्यसो भनेन रहेछ त।
समाजले यस्तो हो दाइ, अब समाजले अब के सोध्छ अब के सोच्दैन दाइ होइन। अब समाजले त अब उनीहरूको काम त कुरा काट्ने हो दाइ।
समाजको कामै भनेको कुरा काट्ने हो होइन। अब उनीहरूले त अब जस्तो तस्तो गरेर हामीलाई गिराउनु छ होइन, गिराउनै पछि लाग्ने त हो समाजको काम। तै पनि ठिक छ, हामी बुढाबुढी एकदम बलियो तरिकाले उभियो भने दाइ कसैले केही गर्न सक्दैन दाइ। हेर्नु भन्या हुन्छन् दाइ, धेरै मान्छेहरूले भन्या हुन्छन् होइन। अब बाहुनी ल्याइस्, बाहुनी ल्याएर अब मलाई त दाइ धेरैजनाले अब त तँ सकिस्, तब त सकिस्, अब तैँले आफूभन्दा मल्लो जातिको केटी ल्याएछ, अब त सकिस्।
किन माथिल्लो जातको छोरी मान्छे विवाह गऱ्यो भने कसरी सकिन्छ अरे? किन त्यसो भन्छ?
खै दाइ के हो त्यो, हाम्रो उता गाउँतिर भन्ने गर्छन् कि अब आफूभन्दा ठुलो उ गरेपछि, ठुलो मान्छेसँग बिहे गरेपछि बच्चा बच्ची हुँदैन होइन।
तपाईँको त भयो त।
हजुर, मेरो त भयो त दाइ। आखिर यो जात दाइ देवी देवताले बनाएको भयो भने दाइ होइन, हामीले सिलाएको लुगाहरू लगाउनुहुन्छ, हाम्रै हातको आलम, आलम भनेको त हाम्रै हातको आलम मन्दिरमा चढ्या हुन्छ होइन।
चढ्छ।
त्यति बेला हामीलाई असर हुनुपर्ने हो नि त दाइ होइन।
हो त।
सार्कीले बनाएको मूर्तिहरू चढ्या हुन्छन् मन्दिरमा होइन, त्यो त अब बाहुन छेत्रीहरूले त बनाएको हुँदैन नि त दाइ होइन।
हुन्छ नि, अछुत हुने तिनी पनि त हुनुपर्थ्यो।
हजुर, त्यति बेला दाइ अब हामीले अब हाम्रो हातको सबै चल्छ मन्दिरमा, अब हाम्रै हातले बनाइदिएको आलम चढ्या हुन्छ होइन। अनि अब यिनीहरूलाई हामीले नाङ्गो हुनबाट बचाए हुन्छौँ, हाम्रै हातको लुगा सिलाएर लगाउँछ दाइ होइन। अब यो मलाई यस्तो लाग्छ दाइ, अब जात सात यो सबै मान्छेले बनाएको क्या दाइ, देवी देवताले बनाएको भयो भनेपछि भगवान्ले बनाएको भए हामीलाई त त्यति बेलै हामी मर्नुपर्ने होइन र दाइ।
यदि त्यस्तो अछुतै हुन्थ्यो भने तपाईँले सिलाएको कपडा मन्दिरमा चढ्दै गर्दाखेरि
हजुर हजुर, अनि
दोष लाग्नुपर्ने, अप्रिय घटना घट्नुपर्ने, सबै कुरा चल्ने, तर यो पानी नचल्ने, छोरी चेली नचल्ने अचम्मको छ।
हो त, अनि हजुर। अब यस्तो हो कि दाइ, अब हामीले अब बिहे गऱ्यौँ होइन, बिहे गरेर यति चल्दै नचल्ने थियो भने त अब मैले कति बेला पानी पिउन मन लागेको होला, ल्याउ पानी भनेर दिएको बेला अथवा मलाई हुनुपर्ने अथवा उनलाई नै हुनुपर्ने केही त्यस्तो त भएन नि त दाइ।
भएन।
अहिले अब 3 पुरा भएर अब 4मा लाग्यौँ, अहिलेसम्म त हामी त अब जस्तो थियौँ त्यस्तै छौँ दाइ, चलिरहेको छ हाम्रो जिन्दगी होइन, जसो तसो गरेर। हामीलाई त केही भएको छैन नि त दाइ। यति जातकै कारणले, यति जातले नै केही गर्छ भनेपछि होइन, हामीलाई त केही न केही हुनुपर्ने हो नि त दाइ। कि त दुइटै मर्थ्यौँ होला, कि त दुइटा नमऱ्यो भने एउटा त मर्थ्यौँ होला दाइ।
भगवतीलाई कस्तो लाग्छ कि मैले सरोज परिवारसँग विवाह गरेँ, म बाहुनकी छोरी भएर पनि दमाईको छोरासँग विवाह गरेँ भन्न कहिले पछुतो लाग्छ कि आफूलाई आफूलाई कस्तो सोध्नुहुन्छ?
मैले त्यो महसुसै हुन्न दाइ, म बाहुनको छोरी हो भन्ने महसुस पनि हुन्न कि मलाई। त्यो बाहुन अब मैले यस्तो जात धर्म त्यो उ गरेर उ गरेँ भने ठिक छ, मलाई अलिक अप्ठ्यारो लाग्थ्यो होला, मलाई लाग्दैन दाइ। कतिखेर अब मेरै सासूले पनि भन्नुभएको थियो यो बाहुनको छोरी अब मेरो छोरासँग आयो, मेरो छोरा सक्यो, वंश नाश भयो मेरो छोरा पनि भन्नुभएको थियो। मेरो छोरा अब हुँदैन, मेरो छोरा सक्यो, मेरो जेठो छोराबाट सन्तान पनि हुँदैन, सक्यो, मेरो जेठो छोराको वंश नाश हुन्छ भन्नुभएको थियो कि।
सासु आमाले।
छोरीहरूको छोरा हुँदाखेरि के, आफ्नो छोरीहरूको हुँदाखेरि कतिले त भन्नुभयो मलाई, कतिले अब चिनेको थियो बच्चा हाम्रो भन्ने थाहा रहेनछ कतिलाई त होइन गाउँमा हुँदाखेरि। अनि भन्यो कतिले के भने चाहिँ अब आउनु त आइसक्यो, दलितको आइसक्यो, अब छोराछोरी नभए भने के गर्ने होस् पनि भने क्या मैले। भने यो बच्चा छ देख्नु भएन यो बच्चा भने, अनि बोल्दै बोल्दै दोबारा फर्काउनै भएन क्या। अनि बच्चा छ यहाँ हेर्नु न, यो हो त बच्चा भने मैले।
है।
कुरा काट्छन् धेरै, अब आफ्नै घरकोले कुरा काट्छ भने बाहिरको त काटिहाल्छन्।
परिवार र समाजलाई मनाउन कतिको गाह्रो हुँदो रहेछ यो अन्तर्जाति विवाह गर्दै गर्दाखेरि।
गाह्रो छ नि दाइ, धेरै गाह्रो हुन्छ नि दाइ। त्यसरी समाजलाई मनाउन, घरकोलाई मनाउन दाइ धेरै गाह्रो हुन्छ दाइ।
कुनै त्यस्तो घटना छ जति सम्झाए पनि नसम्झिने, कतिको त्यस्तो अवस्थाहरू?
छ नि दाइ, धेरै छ नि दाइ त्यस्तो अवस्थाहरू पनि होइन। अब कतिलाई बुझाउन खोजेको हुन्छ दाइ मैले होइन, कसैले सुन्नै नचाहने होइन, कोहीले सुने पनि ठ्याक्कै त्यहाँनिर उल्टो कुरा गरिदिइहाल्ने, फेरि ल्याएर त्यही कुरामा अट्किने होइन, त्यस्तो कुराहरू धेरै छन् दाइ।
कहिलेकाहीँ तपाईँहरूले जति भन्न खोजे तापनि, मनाउन खोजे तापनि तपाईँहरूको कुरै नसुन्ने होइन, त्यस्तो वातावरण पनि थियो होला।
हजुर। हजुर। हजुर।
अब एकले अर्कालाई अब सपोर्ट गर्नुभएको छ, त्यही भएर त यो जोडी बन्यो होइन।
हजुर।
एकले अर्कालाई सपोर्ट गरिरहेको कारणले गर्दाखेरि नै विवाह हुन पुगेको छ।
हजुर।
समाजलाई, ती मान्छेहरूलाई भन्दा पनि तपाईँहरूले एकले अर्कालाई मन पराउनु भयो, एकले अर्कालाई छान्नुभयो होइन।
हजुर।
अब आउँदा दिनहरूमा समाजले स्वीकारोस् नस्वीकारोस्, परिवारले स्वीकारोस् नस्वीकारोस्, अगाडि के कस्ता योजनाहरू बनाउने सोचमा हुनुहुन्छ?
अब दाइ झन् परिवारले स्वीकारे, अब दुइटैपट्टिबाट राम्रो भए त, दुइटैपट्टिबाट बोलचाल भए त अब त्यो त धेरै राम्रो भयो दाइ, हाम्रो लागि ठुलै कुरा भइहाल्यो होइन। अब ठिक छ दाइ, अब कसैले नस्वीकारे पनि अब हामी जस्तो लाग्यो त्यस्तै गर्छौँ दाइ होइन। अब पाए खाने, नपाए त्यत्तिकै पनि गरौँला होइन। अब भोलिको दिनहरूमा अब कस्तो आउँछ, कस्तो परिस्थिति आउँछ होइन। ठिक छ दाइ, अहिले हामीलाई सबैले यसरी होइन बाहुनी ल्यायो अथवा दमाईसँग बिहे गर्यो जति पनि मान्छेहरूले भनिराखेका छ नि, तिनीहरूको अगाडि सफल भएर देखाउन मन छ क्या दाइ होइन। अब दाइ कुरा पनि काटिरहेका हुन्छन्, धेरै मान्छेहरूले भन्छन् होइन, धेरै मान्छेहरूले कुरा काटिराखेका हुन्छन्। अनि मलाई धेरैले पनि भनेका छन् दाइ बाहुनी ल्याएर ठुलो भइस्, त्यति बेला आफूलाई नै धेरै मन दुख्छ दाइ, धेरै गाह्रो हुन्छ, त्यही नै हो दाइ।
गर्लफ्रेन्ड आउनु भएको छ होइन, अत्यन्तै पीडामा हुनुहुन्छ।
हजुर।
यो सुरुवातीको फेस हो, कमाउन पनि गाह्रो होला, भनेको टाइममा काम पनि सायद पाउँदैन होला, काम पाए पनि कति बेला पैसा पाउँदैन होला।
हजुर। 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 हजुर।
कोही बेला अभाव हुँदै गर्दाखेरि कसैसँग त्यसरी ऋण माग्दै गर्दाखेरि पनि, थोरै ऋण माग्दै गर्दाखेरि पनि जवाब लागेको, नटेरेको, नपत्याएको चिनहरू छ कि छैन?
छ नि दाइ, त्यो त छ नि दाइ, धेरै छ नि दाइ। मैले कामै गरेको ठाउँमा भनौँ नि दाइ है, कामै गरेको ठाउँमा म त्यहाँ धनगढी काम गर्थेँ दाइ होइन, र ठ्याक्कै नाम चाहिँ नखोलाउँ होइन, नाम खुलाउनु भएन। मैले दाइ बाबु बिरामी थियो दाइ, बिरामी भएर म यहाँ मेट्रो हस्पिटलमा भर्ना गरेको थियौँ दाइ है। मैले यति भनेको फोन गरेर 200 रुपियाँ छ भने ल्याउनु त होइन, गाली गरे हो क्या दाइ मैले, उनले गाली गरे हो क्या मलाई। जति बेला पनि त तेरो श्रीमतीले भनेको मान्ने होइन। सायद दाइ त्यो दिन मेरो मिस भइदिएको भए दाइ, त्यो दिन हस्पिटलै मैले नलगाए भए अहिले बाबु मसँग हुन्थेन क्या दाइ।
ओहो, त्यस्तो बिरामी भएको थियो।
हजुर। हजुर।
के बिरामी हुनुभएको थियो?
निमोनिया भएको थियो दाइ।
ओहो,
2 महिनाको हुँदाखेरि
2 महिना हुँदाखेरि निमोनिया भयो।
हजुर। हजुर।
डक्टरले पनि त्यो मोहन भट्टराई हो कि
भट्टराई हुनुहुन्थ्यो, मोहन साउद।
मोहन साउद, त्यो बच्चाको डक्टर क्या मायामेटोकमा, त्यो डक्टरले कति 10 दिनसम्म त्यहाँ मायामेटोमा राखेको त्यो बच्चालाई। यति रुने यति रुने, कोही छैन, मेन बच्चा छ त म छु नि त अहिले त, मेन बच्चा, त्यो बच्चा भएर त म त्यो घरको प्यारी बन्न सकेको छैन भने बच्चा गुमाउँदा मलाई कति पीडा हुन्थ्यो होला।
हामीलाई त दाइ डक्टरले के भनेको थियो भनेपछि हामी सक्दो कोसिस गर्छौँ होइन, अहिले धेरै गाह्रो छ भन्दै हुनुहुन्थ्यो क्या दाइ। मैले कतिको साथ सपोर्ट मागेँ दाइ, कतिलाई फोन गरेँ, कतिलाई भने दाइ त्यति बेला होइन, त्यति बेला चिनाएको दाइ मैले आफन्तीहरू कस्तो हुँदो रहेछ भनेर।
आफन्तीहरू
धेरै मैले दाइ यस्तो दाइ रोइ चिच्याइ गरेर दाइ फोनमा है, अलिकति थोरै भए पनि 500 भए पनि सहयोग गरिदेऊ, 100 रुपियाँ भए पनि हालिदेऊ भनेको थिएँ कि दाइ, तर त्यो सहयोग पाउन सकेन दाइ मैले।
डक्टरले आफैले गरिदिनु भएपछि आफ्नै तर्फबाट, किनभने त्यो 1.5-2 लाखको त हुन्छ होला बिल। 10 दिनसम्म एक दिनको 15,000 कति लिन्थ्यो।
त्यो डक्टरले गरिदियो क्या सबै। मेरो कोही छैन दाइ, गरिदिनु भने कतिले डक्टर खानालाई पनि थिएन कि, हामी 3 दिनपट्टिको बासी भात पनि खाएँ मैले त्यो बेला।
त्यहीँको मान्छेले दियो दाइ, जति बिरामी लिएर आएको मान्छेहरूले यसो आफ्नो उनीहरूले ल 150 रुपियाँ हालेर त्यहाँ गर्दाखेरि अलिक खाना जोगाड भयो क्या दाइ।
उठाइदियो पैसा, खानालाई पनि थिएन
बच्चालाई हस्पिटल लिएर गए श्रीमान श्रीमती
हजुर।
पैसाको अभावमा।
हजुर। काम गरेकै ठाउँबाट पनि पाएन क्या दाइ मैले। काम गरेकै ठाउँबाट पनि पाएन, 1 रुपियाँ पाएन दाइ। त्यसपछि मैले त्यो पसलै छोडिदिएँ दाइ, 200 रुपियाँको लागि। मैले धेरै पनि त मागेको थिएन नि दाइ, मैले जम्मा 200 मात्र देऊ भनेको थिएँ नि त। त्यो 200को लागि छोडिदिएँ दाइ मैले पसल।
काम गरेको पैसा
हजुर।
आज 200 रुपियाँ मात्र चाहियो, बच्चा बिरामी छ, हस्पिटल लिएर जानु पर्यो भन्दाखेरि
हजुर। हजुर।
अनि त्यत्रो पैसा डाक्टर आफैले नै बेहोरिदिनु भयो भन्नुभयो।
हजुर दाइ, अब हामीले सुनायौँ दाइ, आफ्नो कुराहरू राख्यौँ होइन, हामीले यस्तो गरेर आएको हो, कोही छैनन् साथमा होइन, त्यो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफैले त्यो सबै मिलाइदिनु भएको हो दाइ।
डक्टरले। यस्तो गर्नुभयो कि डक्टरले, अब जो बच्चाहरू अब सन्चो भएर डिस्चार्ज भए नि तिनीहरूको त्यो बचेको औषधि फिर्ता गरिदिनु भयो मेडिकलमा सबै मिलाएर। अब मेडिकलको अलिक खर्च कम आयो नि त, किनभने गऱ्यो ल 10-15 हजारको त त्यो औषधि डिस्चार्ज गर्यो क्या, त्यो बिरामी डिस्चार्ज भइसकेको औषधि बचेको थियो, कसैको प्याम्पसहरू, ती अब सुईहरू, त्यो ग्लुकोजहरू, त्यो सलान सबै फिर्ता गरेर डक्टर त्यो भने त्यो मेडिकल फार्मेसीको उहाँ मिलाउनु भयो त्यो औषधि सौषधि यताउति गरेर। अनि उनले आफूबाट हुने उपचार सब फ्रीमा गरिदिनु भयो।
ए
फेरि दोस्रोचोटि हुँदाखेरि पनि म गएँ, अनि शङ्का लाग्यो नि त, अनि फेरि बिरामी भयो कि भन्ने, त्यो सन्चो भएर। अनि फेरि दाइले पर्दैन टिकट काट्नु भन्नुभएको थियो क्या, टिकट काट्नु पर्थ्यो 600-700 लाग्थ्यो नि त, पर्दैन अब त्यत्तिकै आऊ मैले चिनिसकेको छु आऊ भन्नुभयो कि त्यो दाइले।
ए है, डाक्टर आफै बोलाउनु भयो।
अनि डक्टरले आफैले बोलाउनु भयो।
कहीँ कतै साक्षात् मान्छेहरू पनि हुन्छन्, कहीँ कतै आफ्नै पनि पराई भनेर धोका दिन्छन्, दुःख मन दुखाइदिन्छन्। जीवन यस्तै हो, सबैका भोगाइ यस्तै छन्। के गर्नु, जिन्दगी सङ्घर्ष हो, सङ्घर्ष गर्न सक्नुपर्छ। आफन्तलाई तपाईँहरू कसरी लिनुहुन्छ?
आफन्तलाई दाइ।
आफन्त भनेको आफूसँग पैसा छ भन्ने मात्रै आफन्तले चिन्ने रहेछन् कि, जो नचिनेको मान्छे छ नि त्यो मान्छे भगवान् बनेर आइदिन्छ कि दाइ। आफूलाई दुःख पर्दाखेरि चिन्दै नचिनेको मान्छेले सपोर्ट गर्छ। जो आफ्नो मान्छे छ नि, आफ्नो मान्छे आफूसँग पैसा छ भने आऊ नि त भन्ने हुन्छ नि, जाऊ नि त बस नि त भन्ने हुन्छ। आफूसँग पैसा छ भने को को थाहै हुन्न, बस्छन्, भएको नभएको बच्चा लाउँछन् कि आफन्त भनेको।
भगवतीलाई हुन त सानोमा मम्मी देख्न पाउनु भएन, मम्मीको माया कान्छीमा आमाबाट पाउनुभयो।
हजुर,
आफ्नो आमा कस्तो जस्तो लाग्छ तपाईँलाई? आमा के हुन्?
आमा त भगवान् हुँदै, आमा त आमा भइदिएको भए सबभन्दा मेन त आमा हो नि त। जति आमाले प्रेम गर्नुहुन्छ नि, मेरो बुढालाई यहाँनिरसम्म भन्छु कि आमा बाले मात्रै हो कि निस्वार्थ प्रेम गर्ने कि दाइ। आमा बाले भन्दा अरू कसैले प्रेम गर्दैन नि त। आमा बाले बिना स्वार्थको प्रेम गर्छ नि त, अरू कसैले स्वार्थ नहेरेर कसैले प्रेम गर्दैन कि दाइ। तर त्यो प्रेमलाई नै बुझिनँ मैले, म आफै गलत छु सोध्छु क्या मैले, किनकि मैले बाबुआमाको मन दुखाएको छ नि त।
है।
बझाङमा कसैले नगरेको काम गरेँ कि दाइ मैले, त्यो बझाङ जिल्लामा कसैले गरेको थिएन,
आजसम्म कसैले पनि अन्तर्जातीय जोडी बिहा भएको छैन, त्यही भएर पनि हो यति धेरै विभेदमा पर्नुभयो
गरेको छैन दाइ। हजुर, कोही आफन्तीहरू आफ्नै घरकोले नि आफ्नै माइतीदेखि बाटो काटेर जान्छन् क्या दाइ। म बोल्छन् कि भनेर कोसिस गर्छु नि, जम्का भेट भयो भने त्यत्तिकै हिँडिदिन्छन् आफ्नै पनि।
है। हुन्छ, जिन्दगी जसो तसो जिउनै पर्छ, सङ्घर्ष गर्नुहोस्। आज गाह्रो छ, भोलि पक्कै पनि सजिलो हुनेछ। हरेक रातले दिन देख्नै पर्छ, सधैँभरि रात रहन्न, होइन?
हजुर।
आज तपाईँलाई गाह्रो छ भने भोलि बिहान तपाईँलाई राम्रो हुनेछ।
आज तपाईँसँग अभाव छ भने भोलि बिहान प्रशस्तता हुने नै छ। सङ्घर्ष गर्न छोड्नु हुँदैन, धैर्यता छोड्नुहुन्न, आत्मसंयम कहिले पनि गुमाउनु हुँदैन, होइन? जीवनदेखि कहिले पनि विचलित नहुनुहोस्, हरेस नखानुहोस्। एक दिन तपाईँ सफल हुनु जुटी हुनेछ। हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तै गरी साथ सपोर्ट दिनु होला। अब कसैले त थाहा छ, कोही त सपोर्ट छ भने यसरी गयो भने पनि गिराएर बोल्छ नि त, त्यस्तो नगरिदिनु होला। सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्छु। सकेसम्म मेरो बाबाले मलाई एकपल्ट फोन गरिदियो भने धेरै खुसी लाग्थ्यो क्या दाइ।
कुराकानी भएको छैन?
छैन, मैले बिहे गरेदेखि मेरो भाइसँग पनि कसैसँग बोलेको छैन। दिदी बोल्नुहुन्छ तर दिदी त्यस्तै वचन लागेर बोल्नुहुन्छ क्या। दिदीको फोन पनि उठाउनु भइहाल्यो, एक वर्ष जति भइहाल्यो। कतिखेर मेसेन्जरमा त्यहाँ हाले हुन्छन् तर ब्लक गर्न सक्दैन कि दाइ, कतिखेर बाबा मम्मीको फोटो हाले हुन्छन् भनेर आशमा के उहाँले भन्नुहुन्छ त्यस्तो गर्नु, त्यस्तो मेसेन्जरमा त्यस्तो त्यस्तो हाल्नुहुन्छ, ब्लक गरिदेऊ, खालि मन नदुखाऊ, तिमी त्यस्तो गर्ने मन डुलाउँछौ भन्नुहुन्छ कि। तर मलाई आशा के भने चाहिँ कतिखेर भाइहरू दिदीहरू म बुवा मम्मीको फोटो आउँछ कि भनेर कि त्यो दिदीको स्टोरीमा हालिरहेको छ नि त, त्यहाँबाट फोटो तानौँला भनेर।
है, त्यति अगाध माया छ। यतिखेर तपाईँको बाबा, तपाईँका दिदीबहिनीहरूले, भाइले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब मैले गल्ती गरेँ माफ गर्नु होला भन्छु। ठिक छ, मलाई माइती नबोलाए नि एकचोटि फोन गऱ्यो भने मलाई पुग्छ कि, फोन गऱ्यो भने मेरो माइती बोल्छन् भन्ने मलाई आश हुन्थ्यो क्या सबभन्दा। भाइ पनि अब यतै कहाँ काठमाडौँको कि कहाँ सुनसरीतिर बस्छन् भाइ पनि। भाइ पनि बोल्दैन, भाइले बोलिदियो भने खुसी हुन्थ्यो। मेरै पिठीको भाइ क्या, मेरै कान्छी, मेरै मम्मीबाटको भाइ पनि छ एउटा। कान्छी मम्मीको भाइ चाहिँ उतै छ, बझाङमै छ। अब बुवा मम्मीले ठिक छ, बुवा मम्मी बुझ्नुहुन्न, समाज जस्तै छ, बोलाउन सक्नुहुन्न, तर भाइले एकचोटि फोन गरेर भए पनि बोलिदिए हुन्थ्यो कि।
है, हस्, अहिले भने हामी छुट्टिन्छौँ, फेरि फेरि कुराकानी गर्दै गरौँला। समय अनि संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर दाइ।